नमस्ते। आज चाहिँ यो हायर एजुकेसन गभर्नेन्स सिरिजमा त्रिभुवन विश्वविद्यालयमा विद्युतीय शासन, कानुनी व्यवस्था र यसको प्रयोग विषयमा एउटा संक्षिप्त प्रस्तुतिकरण तयार गरेको छु। विद्युतीय शासन भन्ने बित्तिकै यो के का लागि भन्दाखेरि सुशासनका लागि विद्युत शासनको व्यवस्था भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र गुड गभर्नेन्स भन्ने बित्तिकै चाहिँ effectiveness and efficiency of government service delivery system भनेर भनेको छ। यो सार्वजनिक सेवा प्रवाहको जुन प्रणाली छ त्यसलाई चाहिँ इफेक्टिभ, प्रभावकारी बनाउने र इफिसियन्सी भनेको सक्षम बनाउनको लागि चाहिँ सुशासनको लागि चाहिँ त्यो काम गर्नुपर्छ भन्ने मान्यताले चाहिँ यो विद्युतीय शासनको अवधारणा आएको छ। र यसमा चाहिँ विद्युतीय शासन भनेको चाहिँ के त भन्दाखेरि enhancing good governance using information communication and technologies at various level of government services and public sector and beyond भनेर यसमा चाहिँ गुड गभर्नेन्सको प्रवर्धन गर्न सूचना सञ्चार र प्रविधिको र विभिन्न तहको सरकारी सेवा र सार्वजनिक क्षेत्र अनि निजी क्षेत्र पनि government service and public sector भन्दा बियोन्ड भनेको बाहिर गएर निजी सेक्टरले पनि यो विद्युतीय शासनको प्रयोग गरेर चाहिँ इफिसियन्सी र इफेक्टिभनेस चाहिँ सर्भिस डेलिभरीमा अथवा सेवा प्रवाहमा दिन सक्छ भने त्यो चाहिँ इ गभर्नेन्स हो भनेर भनिएको छ। र नेपालको सन्दर्भमा चाहिँ इ गभर्नेन्सको सुरुवात चाहिँ कसरी भएको छ भन्दा evolve from computerization of government departments to initiatives that encompass the best aspects of good governance as citizen-centric, service-oriented, accountability and transparency. नेपालमा चाहिँ विद्युतीय शासनको व्यवस्थापन चाहिँ कसरी भयो भन्दाखेरि सरकारी विभागहरूमा, सरकारी निकायहरूमा चाहिँ कम्प्युटराइज गर्ने पक्षहरूलाई सबल बनाउन नागरिक केन्द्र जवाफ ई गभर्नेन्स भनेर चाहिँ यो अवधारणा चाहिँ आएको छ। अब यसमा सुशासनको लागि कागज रहित शासन भनेर भनेको छ होइन। विद्युतीय शासन भन्ने बित्तिकै हामीले कागजमा भएको, श्रेष्ठमा भएको के अरे अभिलेखहरू, सूचनाहरूलाई चाहिँ पेपरलेस बनाउने, डिजिटल गर्ने, डिजिटल माध्यमबाट चाहिँ सेवा प्रवाह गर्ने भन्ने बुझ्नुपर्छ। र यसमा चाहिँ यो दुईटा कुरा बुझ्नुपर्ने रहेछ। एउटा इ गभर्मेन्ट भनेको के हो र अर्को चाहिँ इ गभर्नेन्स भनेको के हो। अब इ गभर्नेन्सको लागि इ गभर्मेन्ट चाहिन्छ। किन चाहिन्छ भन्दा e government is a system that uses ICT to enhance government operations and procedures with the goal of boosting civic engagement and effectiveness. यो इ गभर्मेन्ट भनेको चाहिँ के त भन्दाखेरि सेवा प्रवाहको लागि निर्माण गरिने विद्युतीय उपकरणको माध्यमद्वारा सेवा प्रवाह गर्न लागि गरिने सफ्टवेयर अथवा एउटा प्रणाली हो जसमा चाहिँ सूचना सञ्चार र प्रविधिको प्रयोग भएको हुन्छ। त्यसले चाहिँ सरकारी काम कारबाही कार्यविधिहरू चाहिँ अझ इन्हेन्स गर्न, अझ चाहिँ यसलाई चाहिँ सबल बनाउनको लागि चाहिँ इ गभर्मेन्ट मेकानिजम अथवा सिस्टम निर्माण हुन्छ र त्यही सिस्टमलाई चाहिँ इ गभर्नेन्सको माध्यमद्वारा चाहिँ इ गभर्नेन्स भनेको चाहिँ it refers to the functionality that uses ICT to enhance a range and quality of services delivered to the citizen. कार्यान्वयन गर्नको लागि बनाएको सफ्टवेयर अथवा सिस्टम अथवा प्रणाली जुन छ त्यो चाहिँ इ गभर्मेन्ट भयो। गभर्मेन्टको काम कारबाहीलाई डिजिटलाइज गर्नको लागि बनाएको सम्पूर्ण पूर्वाधार र मेकानिजमलाई इ गभर्मेन्ट भनियो भने चाहिँ त्यसको कार्यान्वयन गर्ने, त्यो नागरिकसम्म सर्भिस, त्यसको माध्यमद्वारा नागरिकसम्म सर्भिस डेलिभरी गरिन्छ भने त्यो चाहिँ इ गभर्नेन्स भयो। सफ्टवेयर निर्माण भएको छ, टियुको एटेन्डेन्स सफ्टवेयर निर्माण भएको छ, टियुको इन्टिग्रेटेड वेवसाइट निर्माण भएको छ, टियुको ई लाइब्रेरी पोर्टल निर्माण भएको छ, टियुको ई एक्जामिनेसन पोर्टल्स निर्माण भएको छ। यी प्लेटफर्म्सहरू भनेको चाहिँ युनिभर्सिटी गभर्नेन्स अन्तर्गत ई गभर्मेन्ट सिस्टमहरू हुन् भने डिजिटल फङ्सनिङ चाहिँ कसरी भएको छ, अब त्यसले चाहिँ कसरी ई गभर्नेन्स सिर्जना गरेको छ भन्दाखेरि चाहिँ पेपरलेस सिस्टमले सिर्जना गरेको छ भन्दा हिजो हामीहरूले चाहिँ के अरे ढड्डामा दर्ता चलानी गर्थ्यौँ, ढड्डामा हाजिरी गर्थ्यौँ, रजिस्टर मेन्टेन गर्थ्यौँ भने अब अटोमेसनको माध्यमद्वारा हामी चाहिँ दर्ता चलानी र चाहिँ त्यहाँ दर्ता भएको अथवा त्यहाँबाट चलानी भएको चिठीको साइकल अफ वर्क फ्लो बनाएर हामीहरूले अनलाइनबाटै त्यो चिठी चाहिँ सम्बन्धित निकायमा चाहिँ चलानी गरेर पठाउने, अनि सम्बन्धित निकायले त्यसलाई दर्ता गर्ने, त्यसपछि निकाय प्रमुखकोमा फरवर्ड गर्ने, निकाय प्रमुखबाट त्यहीँ रायसहित गर्ने, फर्केर चिठी बन्ने र फेरि सम्बन्धित निकायलाई चाहिँ पत्राचार गरेर त्यो निर्णयहरू जानकारी गराइसकेपछि त्यसबाट चाहिँ त्यो साइकल अफ वर्क फ्लोबाट चाहिँ हामी टर्मिनेट हुन्छौँ। त्यो सम्पूर्ण साइकल जुन अटोमेटिक प्रक्रिया छ त्यो चाहिँ ई गभर्नेन्सको लागि त्यो फङ्सनालिटी अफ चाहिँ हाम्रो वर्क फ्लो भनौँ न, साइकल अफ वर्क प्र्याक्टिस भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै टियु एटेन्डेन्स सफ्टवेयर मार्फत हामी हाजिरी रेकर्ड्सहरू महिनाभरि लिन्छौँ र महिना मरेपछि डिभाइसबाट अथवा त्यो सफ्टवेयरबाट डाउनलोड गरेर त्यसको युज गर्छौँ भने अब हामीहरूले त्यसलाई चाहिँ डिजिटल एटेन्डेन्सको प्र्याक्टिस गऱ्यौँ, त्यो चाहिँ ई गभर्नेन्स अन्तर्गत भयो। अब टियुको इन्टिग्रेटेड वेवसाइट निर्माण हुनु ई गभर्मेन्ट सिस्टम डेभलपमेन्ट भयो भने हामी त्यसमा अपडेट गरेर सरकारवालासम्म इन्फर्मेसन फ्लो गर्छौँ भने त्यो चाहिँ हाम्रो चाहिँ डिजिटल फङ्सनिङ हो र जसलाई चाहिँ ई गभर्नेन्सले रेफर गर्छ। त्यस्तै टियुको ई लाइब्रेरी पोर्टलमा ई रिसोर्सेसहरू अपलोड गरेर चाहिँ त्यसमा चाहिँ पाठकहरूलाई एक्सेस दिन्छौँ भने त्यो पनि हाम्रो चाहिँ ई गभर्नेन्स डिजिटल फङ्सनिङमा पर्यो। त्यस्तै ई एक्जामिनेसन पोर्टलहरू बनाउँदाखेरि हामीहरू चाहिँ एक्जाम फर्महरू अनलाइनबाट भर्न दिन्छौँ, एडमिट कार्डहरू अनलाइनबाट डाउनलोड गर्न लाउँछौँ भने हामीले चाहिँ प्र्याक्टिस भनेर। अब यो सर्भिस डेलिभरी ई गभर्नेन्स भनेको यो डिजिटल ई फङ्सनिङमा चाहिँ के पर्छ त भन्दा अनलाइन सफ्टवेयरहरू पर्यो, जस्तो एक्जाम फर्महरू, रजिस्ट्रेसन फर्महरू, फी पेमेन्ट गर्ने सिस्टम, हामीहरूले प्रयोग गर्ने चाहिँ यो पठाओ जस्तो यो चाहिँ हामी राइडिङ सेयरिङको कुरा भयो। अब सपिङ, अनलाइन सपिङमा दराज, ई सेवा खल्ती, कनेक्ट आइपिएस जस्ता पेमेन्ट पोर्टलहरू भयो। अनि ई सर्भिसेसमा ई बिडिङ हुन्छ। हामी इपिएफ चाहिँ कर्मचारी सञ्चय कोष, एनएलके नागरिक लगानी कोष, पेन कर कार्यालयबाट चाहिँ प्रवाह हुने पर्मानेन्ट एकाउन्ट नम्बर, अब नागरिक एप्समा चाहिँ इन्टिग्रेटेड गरेर विभिन्न पोर्टलहरू बनाइदिएर हाम्रो सारा इन्फर्मेसनहरू एउटै सरकारी नागरिक एप्समा निर्माण हुनु चाहिँ हामीले नागरिक एप्समा चाहिँ हाम्रो आइडी नम्बरहरू हालेर हामीले नागरिक एप्स डाउनलोड गरेर प्रयोग गर्नु चाहिँ ई गभर्नेन्स डिजिटल फङ्सनिङ हुन्छ। अब यसको aim and purpose of e governance चाहिँ के को लागि भन्दाखेरि चाहिँ to make effective transaction between governments, within government, government and business भनेर यो सरकारी निकायहरू बिच, सरकार सरकार बिच, अनि सरकार र नागरिक बिच, अनि सरकार र बिजनेस कम्पनीहरू बिचमा हुने ट्रान्ज्याक्सनलाई प्रभावकारी बनाउनको लागि डिजिटल प्लेटफर्महरू सिर्जना गरेर ई गभर्नेन्स प्र्याक्टिस भएको छ सिङ्गो राज्यको हकमा। अनि making more efficient, cost effective government processes for service delivery, यो सेवा प्रवाहको लागि सरकारी प्रक्रियाहरूलाई छिटो छरितो र प्रभावकारी बनाउनको लागि ई गभर्नेन्स प्र्याक्टिसहरू भएको छ। टु प्रोमोटको शासनलाई प्रवर्धन गर्नको लागि ई गभर्नेन्सको प्र्याक्टिस। त्यस्तै गरी computerize the data in the administration, प्रशासनमा चाहिँ इन्स्टिट्युसनल मेमोरीलाई स्ट्रेन्थेन गर्नको लागि प्रशासनिक काम कारबाहीको तथ्याङ्कहरूलाई कम्प्युटरमा इन्ट्री गरेर डिजिटल फर्ममा त्यसलाई प्रस्तुत गर्ने प्र्याक्टिस भएको छ। त्यस्तै गरी to implement the Concept of paperless administration and व्यवस्थापनको अवधारणालाई सबै निकायहरूमा चाहिँ लागू गर्न चाहिँ यसलाई गभर्नेन्स प्र्याक्टिसहरू सुरु भएको छ। Provide 24 hours online services to the public without geographical border भनेर इन्टिग्रेटेड सर्भिस प्रोभाइड सिस्टम निर्माण गरेर चाहिँ 24 घन्टा अनलाइन सेवाहरू चाहिँ नागरिकहरूलाई प्रदान गर्ने, जसले चाहिँ कुनै भौगोलिक सीमा राख्दैन। काठमाडौँबाट खुलेको कुनै पनि विज्ञापनमा 77 जिल्लाबाट चाहिँ अनलाइनबाट 24 घन्टा एप्लाई गर्न पाउने सुविधा भयो भने त्यसलाई चाहिँ हामीहरूले इ गभर्नेन्स प्र्याक्टिस भनेर बुझ्ने गर्छौँ। र त्यस्तै गरी transforming the efficiency, effectiveness, transparent accountability of exchange of information while service delivery। सेवा प्रवाह गर्दाखेरि सूचना आदान प्रदानमा जवाबदेही हुन, पारदर्शी हुन, प्रभावकारिता कायम गर्न र सक्षमता प्रदर्शन गर्न, त्यसलाई चाहिँ ट्रान्सफर्म गर्नको लागि पनि हामीहरूले इ गभर्नेन्स टुल्सहरूको प्रयोग गर्छौँ, इ गभर्नेन्स पोर्टलहरूको प्रयोग गर्छौँ र इ गभर्नेन्स प्र्याक्टिस गरिरहेका हुन्छौँ। यो चाहिँ यसको उद्देश्य भयो। अब यसका इ गभर्नेन्सका टाइप्स अथवा मोडल्स भनेर चार प्रकारको भेट्छौँ हामी, होइन। एउटा चाहिँ गभर्मेन्ट टु सिटिजन, विभिन्न ट्रान्सपोर्टेसनमा भयो, हस्पिटलमा भयो, एजुकेसनमा भयो, अनलाइन जब पोर्टलहरूले सरकारले व्यवस्था गरिदिएका इ गभर्नेन्स टुल्सहरूबाट इ गभर्मेन्ट मेकानिजममा नागरिकहरूले चाहिँ त्यसको उपयोग गर्छ भने यो चाहिँ गभर्मेन्टदेखि सिटिजन इ गभर्नेन्स प्र्याक्टिस भयो। त्यसै गरी government to government, live fingerprint scanning, electronic entry of records, reports, paper work, e secretariat, e police, e court example भनेर यो सम्पूर्ण सरकारी काम कारबाहीलाई डिजिटलाइज गरेर त्यो डिजिटल एक ठाउँमा डिजिटल गरेको चिजलाई चाहिँ सबै प्रकारको सरकारहरूले, सबै तहको सरकारहरूले चाहिँ प्रयोग गर्न सक्ने बनाउने अवस्था भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट यो सहकार्य, सरकारदेखि सरकारसम्म पनि इ गभर्नेन्स प्र्याक्टिस छ भन्न सकियो। त्यस्तै गरी सरकारले बनाएको इ गभर्मेन्ट सिस्टम अथवा मेकानिजममा चाहिँ बिजनेस कम्पनीहरूले चाहिँ ई ट्याक्सेसन भयो, getting license from the government, secure electronic transaction etcetera, जो गभर्मेन्टले चाहिँ सेक्युरिटीको काम गर्ने र बिजनेस कम्पनीहरूले चाहिँ आफ्नो बिजनेसलाई प्रमोट गर्नको लागि पनि इ गभर्नेन्स प्र्याक्टिसहरू भइराखेको पाइन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ गभर्मेन्ट टु इम्प्लोइ र सरकार र उसका कर्मचारीहरू बिचमा पनि इ गभर्नेन्स प्र्याक्टिस भइरहेको हुन्छ। जस्तो यसैलाई मैले चाहिँ यसमा मोडल अफ इ गभर्नेन्स भन्दा यी चारवटा कुरालाई व्याख्या गरेको छ, होइन। फिगरमा हेर्ने हो भने चाहिँ यो government to citizens, government to government, government to गभर्मेन्टलाई चाहिँ केन्द्रमा राखेर सेन्ट्रल गभर्मेन्ट टु लोकल गभर्मेन्टसम्म पनि इन्फर्मेसन आदान प्रदान हुन्छ यो इ गभर्नेन्समा को प्र्याक्टिसबाट भन्ने छ भने, अनि government to business, government to citizen, government to government र गभर्मेन्ट टु इम्प्लोइ भनेर त्यही चित्रलाई चाहिँ यो एडप्टेड फ्रम ब्याकस भनेर 2001मा चाहिँ एउटा रिसर्चमा यो राखेर छ, inter relationship in the field of e governance भनेर। यसैलाई चाहिँ यही मोडलहरूलाई चाहिँ व्याख्या गरिएको छ भनेदेखि e governance dimension and indicators in university, विश्वविद्यालयको हकमा चाहिँ इ गभर्नेन्स प्र्याक्टिसहरू कुन कुन सेक्टरमा हुनसक्छ त भन्दाखेरि चाहिँ मैले एउटा डायग्राम भेटेको छु। यसमा चाहिँ इ गभर्नेन्स इन युनिभर्सिटीलाई एकदम सेन्टरमा राखेर हेर्दाखेरि चाहिँ e participation, e interaction, e administration, e services र अटोमेसन भनेर यो पाँचवटा डाइमेन्सनमा चाहिँ विभाजन गरेको पाएको छु। र ई पार्टिसिपेसन अन्तर्गत चाहिँ के परेको छ भने जस्तो इलेक्ट्रोनिक नोटिस वेबसाइटमा राखेर अथवा इमेलहरू पठाएर सूचना प्रवाह गर्ने कामलाई चाहिँ ई पार्टिसिपेसन र त्यो सूचना चाहिँ सम्बन्धित निकायले छिटो र समयमा पाउने। अनि ई कन्सल्टेसन एन्ड डायलग भन्छ भनेको छ। र ई इन्ट्रेक्सन भनेकोमा चाहिँ between university and other stake होल्डरसँग interaction गर्नु पर्यो भने पनि इ गभर्नेन्स प्र्याक्टिस भएको पाइन्छ। E interaction among stake holders, यो बिट्विन पनि हुन सक्ने भयो, एमङ पनि हुन सक्ने भयो। युनिभर्सिटी लेभलमा चाहिँ functional areas of e governance के हुनसक्छ भनेर भन्दाखेरि चाहिँ एउटा एटेन्डेन्स म्यानेजमेन्ट सिस्टम भनेको छ एउटा, जुन चाहिँ अहिले हामी प्र्याक्टिसमा ल्याइराखेका छौँ। Library management system, examination management system, infrastructure management system, transportation management system, hostel management system, redressal management system, admission management system भनेर फङ्सनल एरियाज हुन् है। यो इ गभर्नेन्स प्र्याक्टिस गर्न सकिने एरियाहरू भनेर छुट्याइदिएको छ। जस्तो हामी एडमिसनको लागि, इन्ट्रान्स एक्जामको लागि एकीकृत परीक्षा प्रणालीहरू हामी गरिराखेका छौँ। अनि ग्रिभियन्स रिड्रेसल सिस्टम भनेपछि जस्तो नेपाल सरकारले हेलो सरकार पोर्टल बनाएर देशैभरिको गुनासोहरू अनलाइनबाटै प्र्याक्टिस गरिरहेको छ। यस्तालाई चाहिँ हामी e governance practice functional areas भनेर भन्न सक्छौँ। अब यसको बेनिफिट्स चाहिँ के हुन्छ त इ गभर्नेन्सको भन्दाखेरि सेभिङ टाइम, समयको बचत हुन्छ, रिसोर्स र मनी, पैसा, समय, स्रोत साधन बचत हुन्छ, जियोग्राफिकल्ली बोर्डरलेस डेलिभरी हुन्छ, सेवा प्रवाहको लागि चाहिँ कुनै भौगोलिक सीमा रहँदैन, जहीँबाट पनि हामी अनलाइनमा काम गर्न सेवा लिन सक्छौँ। Citizens can receive service at home, घरैमा बसेर सेवा लिन सक्छन् नागरिकले। Minimize mobility result reducing queue system at any office, office हुँदी लाग्ने लाइन घटाउन र सार्वजनिक सवारीका साधन ट्राफिक जाम घटाउन पनि यसले चाहिँ सेवा पाउने भए मोबिलिटी कम हुन्छ र मोबिलिटी कम हुने बित्तिकै चाहिँ ट्राफिक जामहरू घट्छ भन्ने यो पनि फाइदाको रूपमा राखेको छ। इ गभर्मेन्ट सिस्टम त्यहाँ चाहिँ लागू हुन्छ र त्यो इ गभर्मेन्ट सिस्टमले चाहिँ एउटा सेवा सिस्टमेटिकल्ली सेवा प्रवाहमा सहयोग गर्छ। पेपरलेस सर्भिसेस, सेवालाई चाहिँ कागज रहित रूपमा प्राप्त गर्न सकिन्छ। कस्ट इफेक्टिभनेस, मितव्ययी हुन्छ र ट्रेन ह्युमन रिसोर्सेस मोबिलाइजेसन, अनि यो इ गभर्नेन्स प्र्याक्टिस गर्नको लागि चाहिँ दक्ष जनशक्ति मोबिलाइजेसन गर्ने अवस्था रहन्छ। त्यस्तै easy to provide deliver services to the citizen, नागरिकलाई सहज ढङ्गले चाहिँ सेवा प्रवाह गर्न सकिन्छ। त्यस्तै गरी to make the services technology friendly to functioning, हरेक काम कारबाही चाहिँ प्रविधि मैत्री तरिकाले गरेर चाहिँ सहज ढङ्गले सेवा प्रवाह गर्न सकिन्छ। मिनिमाइज ग्रिभियन्स, सिस्टम भइसकेपछि जनगुनासो पनि घटेर आउँछ र इजी टु अपरेट सिस्टम र एउटा सिस्टम बनाएर त्यसलाई चाहिँ प्रयोग गर्न पनि, सिस्टमेटिक तरिकाले प्रयोग गर्न पनि हामीलाई सजिलो हुन्छ। त्यस्तै क्वालिटी सर्भिस डेलिभरी, सेवा प्रवाहको गुणस्तर कायम हुन्छ र सुशासनको वातावरण सिर्जना हुन्छ। यी चाहिँ इ गभर्नेन्सका केही फाइदाहरू भए। अब यसमा चाहिँ नि यिनै फाइदाहरूलाई बुँदागत रूपमा चाहिँ मैले राखेको छु। बेटर सेक्युरिटी, सुरक्षित हुन्छ, सिम्पल एन्ड इफिसियन्ट, सजिलो पनि हुन्छ र प्रभावकारी पनि हुन्छ, ट्रान्सपरेन्सी एन्ड एकाउन्टेबिलिटी हुन्छ, इजी मेन्टेनेन्स, यो मर्मत, इन्स्ट्यान्ट एक्सेस, सहज पहुँच हुन्छ, एक्सपान्डेड रिच र यो शासन व्यवस्था चाहिँ फराकिलो, दायरा फराकिलो भएर चाहिँ गाउँ गाउँसम्म अथवा दुर्गम ठाउँमा घर घरमा सेवा पुग्छ भन्ने अर्थ। बेटर सर्भिसेस फर सिटिजन, नागरिकलाई चाहिँ भन्दा राम्रो सेवा प्रवाह गर्न सकिन्छ। र कस्ट इफेक्टिभनेस, प्रविधिको प्रयोग भएपछि ह्युमन रिसोर्स कम, थोरै ह्युमन रिसोर्सले पनि धेरै काम गर्न सक्ने, मेसिनद्वारा अथवा डिजिटल तरिकाले काम हुने हुनाले यो इ गभर्नेन्सका फाइदाहरू चाहिँ धेरै छन् भनेर। इ गभर्नेन्स प्र्याक्टिस गर्ने हो भने एकैचोटि गर्ने कि केन्द्रमा मात्रै गर्ने कि क्याम्पस लेभलमा मात्रै गर्ने कि डिपार्टमेन्ट लेभलमा मात्रै गर्ने कि कसरी जाने भनेर एउटा पोलिसी क्लियरिटी चाहिँ अहिले पनि देखिँदैन। इम्प्रुभिङ इन्टरनेट क्वालिटी, अब इन्टरनेटको क्वालिटी सुधारका कुराहरू पनि छन्। हाम्रो के अरे अफिस इन्स्टिट्युसनल क्यापासिटी डेभलप गर्न इन्टरनेटको प्रयोग बिना अब यो इ गभर्नेन्सको प्र्याक्टिस सम्भव छैन त। अहिलेको हाम्रो इन्टरनेटको क्वालिटी कस्तो छ त, कतिको सुधार छ? टेक्नोलोजी, अनि हामीले प्रयोग गरिराखेका आइसिटी टुल्सहरू के के छन्, त्यसको सुधारको लागि के काम भइरहेछ। कन्सर्न अफ साइबर सेक्युरिटी, यो पोलिसी फर साइबर सेक्युरिटी हामीसँग छ कि छैन, साइबर सेक्युरिटीको इस्यु ठुलो रूपमा डिजिटल प्लेटफर्ममा काम गर्दाखेरि डेटा सेक्युरिटी र चाहिँ सिस्टमको कुरो हुन्छ। त्यसमा चाहिँ सिस्टम ह्याकरहरूले ह्याक गरिदिएको कारणले गर्दाखेरि सेक्युरिटी हुन सक्छ। त्यसपछि हामी कति चाहिँ यो डिजिटल प्लेटफर्ममा काम गर्न सक्ने साक्षर छौँ भन्ने कुराको हाम्रो लेभल के हो डिजिटल लिट्रेसीमा भन्ने कुराको भएको पाइँदैन। इस्यु अफ युजर एकाउन्टेबिलिटी, जसलाई युजर आइडी पासवर्ड चाहिँ को सिस्टम प्रयोग गर्न चाहिँ हामीहरूले गभर्नेन्स प्र्याक्टिसको लागि दिन्छौँ, त्यसको उनीहरूको कतिसम्म कामको रेस्पोन्सिबिलिटी कसलाई दिने भन्ने इस्यु पनि उठ्छ। त्यस्तै गरी सोसियल मिडिया प्लेटफर्मलाई कसरी प्रयोग गर्ने भन्ने उठ्छ। इन्फ्रास्ट्रक्चर सेटअपको अवस्था उठेको छ। ट्रेन टेक्निकल ह्युमन रिसोर्सको अभाव खड्केको छ। Data government and the parliament should prioritize the issue first भनेर यो इ गभर्नेन्सका च्यालेन्जहरूलाई चाहिँ सरकारले, संसदले नै प्रायोरिटी दिएर चाहिँ नियम कानुन बनाउनु पर्छ। र डाटा गभर्नेन्स पोलिसी, अब सबै चाहिँ म्यानुअल सिस्टम हटाएर डिजिटल लाने हो भनेदेखि त्यसको व्यवस्थापन गर्ने पोलिसी चाहिँ के हुन्छ, त्यो चाहिँ पहिले फर्मुलेट गरेर मात्रै कुनै पनि संस्थामा इ गभर्नेन्स गर्न सकिन्छ औँल्याएको छ। अब अहिले टियुको हकमा चाहिँ डिजिटलाइजेसनको स्ट्याटस के छ त भन्दाखेरि एउटा चाहिँ टियुमा डाटा सेन्टर भनेर अनि अनलाइन लर्निङ प्लेटफर्म्स भनेर बनाएको छ। ओडेक छ, आइसिआई इनोभेसन सेन्टर भनेर छुट्टै युनिट खडा गरेको छ। अनि भर्चुअल क्लासरुमहरू माइक्रोसफ्ट टिम्समा क्रिएट गरेको छ। सबै एकाडेमिक इन्स्टिट्युसनमा विशेष गरी कोभिडको समयमा डिजिटल लाइब्रेरी, अटोमेसन सिस्टमको इम्प्लिमेन्टेसन छ, ई एटेन्डेन्स सफ्टवेयरको इम्प्लिमेन्टेसन भइरहेछ, plagiarism detection and research collaboration टुल्सहरू प्रयोग भइरहेछ, स्टुडेन्ट इङ्गेजमेन्ट प्लेटफर्महरू बनाइएको छ, सेन्ट्रलाइज सेक्युर वाइफाई जोन भनेर भनेको छ। यो टियु इन किर्तिपुर बल्खु एरियामा एउटै वाइफाई जोन बनाएर चाहिँ इन्टरनेट सुविधा प्रदान गरिएको छ। र centralize email system for all faculties, employees and students in MS Office भनेर office.com चाहिँ हामीहरूले केन्द्रीकृत इमेल प्रणाली निर्माण गरेर यसलाई चाहिँ प्रयोगमा ल्याएका छौँ। हाम्रो पनि अफिसियल इमेल आइडीहरू बनेको छ। र लन्चिङ इन्टिग्रेटेड वेवसाइट, अहिले चाहिँ केन्द्रको वेबसाइटसँग अरू क्याम्पस डिपार्टमेन्टहरूको वेबसाइटलाई पनि इन्टिग्रेटेड गरेर चाहिँ वेवसाइट लन्च भएको छ। अनि अर्को चाहिँ एउटा MOU between TU and Nepal Telecommunication Authority to access broadband to all community and constituent campuses भन्दा यो चाहिँ यो IT पोलिसीमा राखेको छ। के अरे नेपाल दूरसञ्चार प्राधिकरणसँग एमओयु गरेर सबै आङ्गिक क्याम्पसहरू डिपार्टमेन्टहरूमा चाहिँ यो ब्रोडब्यान्ड एक्सेस गराउने, पहुँच गराउने भनेर अनि इन्टरनेट कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरमा काम भइराखेको अवस्था छ। अब पोलिसी र rules for e governance practice भनेर यसमा चाहिँ डिजिटलाइजेसन स्ट्राटेजी प्लान भनेर गत वर्ष आएको छ। इन्फर्मेसन टेक्नोलोजी पोलिसी 2023 भनेर आएको छ। त्यस्तै टियु भिजन 2030 छ। TU strategic plan of vice चान्सलरले पनि स्ट्राटेजिक प्लान ल्याउनु भएको छ, त्यसमा पनि डिजिटलाइजेसनको कुराहरू, सूचना प्रविधिको प्रयोगको कुराहरू भएको छ। अनि यो policy and programme 81-82 presented by registrar, रजिस्ट्रारले अस्ति नीति तथा कार्यक्रम प्रस्तुतिकरण गर्दाखेरि पनि यो विद्युतीय सुशासनलाई चाहिँ प्राथमिकता दिने भनेर चाहिँ प्रस्तुत गरे अवस्था छ। र अर्को चाहिँ यो एउटा कोभिडको बेलामा त्रिभुवन विश्वविद्यालय विद्युतीय माध्यम अनलाइनको प्रविधिबाट गरिने कक्षा सञ्चालन एवं खुल्ला तथा दूर शिक्षा कार्यक्रम सञ्चालन सम्बन्धी विनियम 2077 भनेर एउटा ल्याएको रहेछ। त्यस्तै गरी विद्युतीय सञ्चार व्यवस्थापन सम्बन्धी निर्देशिका 2077 भनेर कार्यकारीले निर्णय गरेर यी निर्देशिकाहरू ल्याएको छ भने अरू चाहिँ यहाँ मैले केही यसो हेर्दाखेरि यो सूचना प्रविधिसँग सम्बन्धित फाइलहरू चाहिँ लगभग एक दर्जन जति हाम्रा विनियम निर्देशिकाहरू रहेछन्, जस्तो विद्युतीय हाजिरी व्यवस्थापन निर्देशिका, त्यस्तै वैकल्पिक विधिबाट परीक्षा सञ्चालन निर्देशिका, अतिरिक्त कक्षा व्यवस्था सम्बन्धी निर्देशिका, विद्युत कक्षा सञ्चालन सम्बन्धी निर्देशिका, इन्टर्नसिप सम्बन्धी निर्देशिका, एन्टी प्लेगारिजम सफ्टवेयर व्यवस्थापन तथा सञ्चालन सम्बन्धी कार्यविधि, गुणस्तर सुनिश्चितता तथा प्रत्यायन सम्बन्धी विनियम, विशिष्टीकृत उच्च शिक्षा प्रवर्धन कार्यक्रम सम्बन्धी विनियम, सूचना प्रविधि नवप्रवर्तन केन्द्र सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विनियम, विद्युतीय माध्यम अनलाइनको प्रविधिबाट गरिने कक्षा सञ्चालन एवं खुला तथा दूर शिक्षा सञ्चालन सम्बन्धी विनियम, अनि त्यसै गरी भौगोलिक सूचना प्रणाली र दूर संवेदन केन्द्र सञ्चालन विनियम भनेर लगभग एक दर्जन जति यी विनियमहरू चाहिँ अहिले यो सूचना प्रविधिसँग सम्बन्धित टियुका पोलिसी र रुलहरू भनेर देखिएको छ। अब यसको भित्र डिटेलमा चाहिँ तपाईँ र यति भनिसकेपछि अब मैले डिजिटल नेपाल फ्रेमवर्कले चाहिँ नेपालमा डिजिटलाइज ई गभर्नेन्स प्र्याक्टिसहरू चाहिँ डिजिटल फ्रेमवर्कमा गर्ने भनेर 8वटा सेक्टरमा चाहिँ डिजिटल बनाउने, डिजिटल नेपाल ल्याएको रहेछ। त्यसमा चाहिँ 8वटा सेक्टर, 80 डिजिटल इनिसिएटिभ्स भनेर 80वटा चाहिँ विद्युतीय के अरे डिजिटल इनिसिएटिभ्स भनेर गरेकोमा शिक्षासँग सम्बन्धित चाहिँ यो 3टा 5 3 8वटा इनिसिएटिभ्सलाई चाहिँ शिक्षासँग सम्बन्धित भनेर जोडेको रहेछ। त्यसमा 38देखि 45 स्मार्ट क्लास भनेर, अनि अर्को चाहिँ यो OLE Nepal 2.0 भनेर छ, rent a laptop program, e attention system and CCTV cameras, mobile learning centers in rural areas भनेर यी सेक्टरमा चाहिँ एजुकेसनलाई जोडेर चाहिँ डिजिटल नेपाल फ्रेमवर्कमा एक्टिभिटिजहरू राखेको रहेछ। अब त्यस्तै विद्युतीय सरकार विकास सूचक भनेर युनाइटेड नेसन्सका विभिन्न राष्ट्रहरूको चाहिँ हरेक दुई दुई वर्षमा यो के अरे विद्युतीय सरकारको विकास इन्डेक्स भनेर चाहिँ एउटा चाहिँ ऱ्याङ्किङ गर्ने, देशहरूलाई ऱ्याङ्किङ गर्ने गरेको रहेछ इयर वाइज रूपमा युनाइटेड नेसन अन्तर्गतै। अहिले यो चाहिँ ई गभर्नेन्स इनिसिएटिभ्स भनेर 1972मा चिलीबाट सुरु भएको भए पनि युनाइटेड नेसनले चाहिँ 193वटा मेम्बर राष्ट्रहरूलाई नै ऱ्याङ्किङ गर्ने गरेको रहेछ। त्यसमा चाहिँ पछिल्लो समय सन् 2022मा चाहिँ नेपाल 193 सदस्य राष्ट्रहरूमध्येमा 125औँ पोजिसनमा रहेछ। र यसको चाहिँ ई गभर्मेन्ट डेभलपमेन्ट इन्डेक्सले चाहिँ के कुराहरू हेर्दो रहेछ भने चाहिँ which evaluates the national websites, राष्ट्रिय स्तरमा रहेका वेबसाइटहरू, the effectiveness of e government policy, सरकारले बनाएका पोलिसीहरू र एन्ड स्ट्राटेजी रणनीतिहरू in delivery of essential service of the member state. आवश्यक सेवा प्रवाहको लागि सरकारले लिने नीति र रणनीतिहरूलाई त्यसको प्रभावकारिता र राष्ट्रिय स्तरमा भएका वेबसाइटहरूको प्रभावकारितालाई हेरेर चाहिँ यो ई गभर्मेन्ट डेभलपमेन्ट इन्डेक्स चाहिँ निर्धारण हुँदो रहेछ। र सन् 2022मा यो चाहिँ 0देखि 1सम्म यसको स्कोरिङ हुन्छ र यसमा नेपालले चाहिँ 0.5117 ल्याएर 125औँ स्थानमा आएको रहेछ। त्योभन्दा अघिल्लो 2020मा 132औँ, 18मा 117औँ, 16मा 135औँ, 14मा 165औँ, 12मा 164औँ हुँदै उसले नेपालले क्रमशः आफ्नो ऱ्याङ्कलाई सुधार गर्दै आएको चाहिँ देखिन्छ। यति कुराहरू मैले राखेँ र अब अन्तिममा चाहिँ मैले यो e governance practice in Tribhuvan University भनेर चाहिँ यो एमफिल तहको अहिले थेसिसको क्रममा रहेको छु, अध्ययन विधामा पनि छु, धेरै साथीहरूलाई त थाहा पनि छ होइन। त्यो सन्दर्भमा मैले चाहिँ त्रिवीकै सेवा प्रवाहसँग सम्बन्धित रहेर e governance practice in Tribhuvan University भनेर एउटा सर्वे गरिराखेको छु र त्यो सर्वेको लागि पर्सेप्सन सर्वे, सानो सर्वे क्वेसन छु। यो लिङ्क चाहिँ म यो च्याटमा पनि राखिदिन्छु र यहाँहरू त्यसले त भरिसक्नु पनि भएको छ होला, कति साथीहरू दिनुभएको छैन भने यसो हेरेर आफ्नो कार्यालयमा भएको ई गभर्नेन्स प्र्याक्टिसलाई चाहिँ लिएर चाहिँ यो फर्म भरिदिनु हुन पनि अनुरोध गर्दै मेरो प्रस्तुति यहीँ सक्छु। धन्यवाद।
नमस्ते सर, नमस्ते।
हजुर नमस्ते।
यसमा अब सरको प्रेजेन्टेसन चाहिँ एकदम राम्रो थियो होइन। अब यो अहिलेको अब टियुको अब जल्दो बल्दो नै हो होइन। अब टियुले पनि यसलाई चाहिँ अब अगाडि बढाइरहेको छ, तर अब यसमा के छ भने चाहिँ अब जस्तै अब समस्या भनेको विद्युतीय अब यसलाई अगाडि बढाउँदाखेरि त राम्रै भइरहेछ होइन, तर अब यो संयन्त्र चाहिँ एउटा अब यस्तो बनाउनु पर्ने छ कि जस्तै अब अस्ति परीक्षाको त्यो ट्रान्सक्रिप्टको सुरु गर्ने बित्तिकै दोस्रो तेस्रो दिनमा चाहिँ त्यो ह्याक भएर होइन, अनि त्यो खालको चाहिँ एउटा प्रब्लम आएको थियो।
हजुर। ओहो।
अनि त्यसलाई चाहिँ अब मेकानिजम एउटा बनाएर होइन, त्यसलाई चाहिँ अब त्यो कसरी हुन्छ होइन, त्यो नहुने किसिमको। जस्तै अस्ति त्यो हाम्रो उसको यो सम्पत्ति विवरणको विवरण एनबिसीको पनि ह्याक भयो होइन, अनि त्यो हामीले के गरेको फेरि दोस्रो पटक बल्ल हिजो अस्तिबाट सुरु भइरहेछ भनेपछि अब त्यो किसिमको अब कागजी पनि अब हामीले रेकर्ड नराखिकन पनि नहुने जस्तो अलि अब यसलाई मात्रै टोटल्ली विश्वास गर्न नसकिने अवस्था पनि छ क्या।
पनि हो, त्यस्तै भयो। हो हो
अनि त्यही भएर अब यसलाई चाहिँ अलि अलि तगडा खालको त्यस्तो खालको बनाउन चाहिँ आवश्यक छ।
हो। साइबर सेक्युरिटीको हो। अब यो IT policy strategic प्लानभित्र गएर तपाईँले हेर्नुभयो भने चाहिँ यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ विभिन्न समितिहरू, IT युनिटहरू खडा गर्ने, यसरी काम गर्ने भनेर स्टेपहरू चाहिँ गरेको छ। तर चाहिँ यो के अरे डिजिटल डाटा सेक्युरिटीको कुरा अनि सिङ्गो यो गभर्नेन्स प्र्याक्टिसमा जुन टुल्सहरू प्रयोग गर्छौँ त्यसको सेक्युरिटीको कुरामा चाहिँ अब अथोरिटीले पनि एउटा टिम बनाएर यसलाई अध्ययन गरेर नीतिगत व्यवस्था गर्नुपर्ने चाहिँ देखिन्छ।
सबै साथीहरूलाई धन्यवाद। अब नोदनाथ सरलाई विशेष धन्यवाद। हामीले बिचमा यो सूचना प्रविधिमा सबै सिपका कुरा गऱ्यौँ, नीतिका कुरा कम गऱ्यौँ भन्ने हिसाबले चाहिँ मैले नोदनाथजीसँग कुरा भएको थियो र उहाँ चाहिँ फेरि यो विषय अध्येताको हिसाबमा काम गर्दै भएको भएर उहाँले यो विषय साथीहरूसँग सेयर गर्न चाहनुभयो। यो सबै कुरा चाहिँ हामी सूचना प्रविधिको सिपतिर बढी चासो राखेको र यी नियम छन्। हामी हेर्नु न, अघि मात्रै उहाँले पनि भन्नुभयो 10वटा त हामीसँग नियम कार्यविधि बनाइसकेका रहेछौँ। ती सबै पनि हामी सबैका लागि उपयोगी पनि हुन्छन् अनि हामीले प्र्याक्टिस गर्दा दिनदिनै हेर्नुपर्ने कुरा पनि हो। फेरि के के हुन्छ भन्नुहुन्छ भने यो नीति नियम चाहिँ पछि नियम चाहिँ कानुन चाहिँ मैले थाहा पाइनँ भन्न पाइँदैन कि, अनि भोलि गएर तपाईँले त्यहाँ यस्तो कुरो लेखेको छ अनि तपाईँले त्यो गर्नु भएन भनेपछि कारबाहीमा पनि पर्न सक्ने सम्भावना हुन्छ। कहिले कहिले के हुन्छ भने जस्तै यो सेक्युरिटीका कुराहरू चाहिँ अघि यहाँ कुरा आयो, सेक्युरिटीको कुराहरूका लागि पनि हामीले त्यो नियमहरूमा व्याख्या गरेका छौँ। त्यो सञ्चार जुन विद्युतीय सञ्चार सम्बन्धी निर्देशिका छ त्यसमा हामीले धेरै कुराहरू चाहिँ यसमा गरेका छौँ। तपाईँको पासवर्ड कसले दिने, पासवर्ड कसले राख्ने, कसरी सुरक्षित गर्ने, युजरको चाहिँ दायित्व के हो, एडमिनको दायित्व के हो, त्यहाँ धेरै डिफाइन गरेका छौँ। भोलि मेरो दायित्व यो थियो तर मैले यो गरिनँ भनेर चाहिँ उम्किन पाइँदैन, मेरो दायित्व मलाई थाहा थिएन भनेर उम्किन पाइँदैन। त्यसका लागि पनि हामीले यो सिरिज चलाएको। जे उहाँले भन्नुभएको छ, जे चाहिँ नोदनाथजीबाट आएको छ, यो सबैले हेरौँ। त्यसबाहेक पनि अहिले भएका जुन कानुनी प्रोभिजनको लागि चाहिँ तपाईँहरू आफैले पनि ए यो रहेछ भनेर चाहिँ हेर्ने, त्यसलाई चाहिँ मनन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने गर्नुपर्छ होला। यति भन्दै मैले सबैलाई फेरि धन्यवाद दिँदै यो मैले यो कार्यक्रम सकिएको जानकारी गराएँ। धन्यवाद।